बृन्दावन नगरपालिका वडा नम्बर 3 मा छु। बृन्दावन नगरपालिका वडा नम्बर 3 मा 79 को दोस्रो स्थानीय निर्वाचनमा वडा अध्यक्षमा बाजी मार्नुभएका हरि नारायण साह हुनुहुन्छ, जसले 3 नम्बर वडामा कस्तो किसिमको विकास गर्नुभयो, उहाँहरूले एक वर्षको कार्यकाल पुरा गरिसक्नु भएको छ, अनुभव के छ त? अध्यक्ष, स्वागत छ सरोकार विशेषमा।
तपाईलाई मेरो तर्फबाट पनि स्वागत छ। हाम्रो बृन्दावन जनता र हाम्रो वार्ड नम्बर 3 को जनता र हाम्रो जति साथीभाइ देश विदेश बस्नुभएको छ सबैमा हरि नारायण शाहको तर्फबाट नमस्कार छ। हामीले यो चुनाव जिते। योभन्दा पहिला मैले 500 फेरि 23 मत ल्याएको थिएँ, चुनाव जितेन। तर यसपालि जनताले मेरो काम हेरेर मलाई 262 मतले जिताए। अनि मैले यो सालभरको परिप्रेक्ष्यमा केही काम गरेका छैन। यहाँ राजनीतिक घिचातानीले गर्दा विकास गर्न पाइएको छैन। तर त्यो चिजको सुधार्नको लागि हामी यसपालि आफ्नो इच्छाले कसैको दबावमा नआएर नगरसभामा मेयरसँग सहकार्य गरेर साइन गरेका छु र लगभग अब हाम्रो विकास अब सुचारू हुन्छ। अब यसमा केही दुविधा छैन।
अध्यक्ष, नगरसभामा साइन गर्नुभयो, तर तपाईँको पार्टीको निर्देशनभन्दा विरुद्ध गएर बाहिर गएर तपाईँले साइन गरेको कारण अहिले तपाईँको पार्टीबाट आलोचित भएको सुनिन्छ नि।
एकदम जायज कुरा हो। तर सालभर हामीहरूले पार्टीको हिसाबले हिँडे, तर अब जनतैको काम हुँदैन भने म पार्टीको विपरीत गएर यो मेयर भनेको हाम्रो एउटा यो नगरको मालिक हो, उहाँसँग हामी सहकार्य गर्दैन भने हामीले केही विकास दिँदैन, मलाई त्यस्तो लाग्यो। अनि हिसाबले जनताको म काम गर्छु, त्यो हिसाबले म नगरसभामा पार्टीसँग नसोधिकन म आफ्नो हिसाबले आफ्नो बुझाइले गएर साइन गरेर अब जनताको विकास हुन्छ भनेर मैले नगरसभामा साइन गरेर अगाडि बढिरहेको छु।
भने पछाडि 79 80मा वडा नम्बर 3 विकास हुन नसक्नु मेयरसँगको साझेदारी नभएर हो?
हो, त्यही सहकारी हो। तर यहाँको सबभन्दा दुःख लाग्दो कुरा के छ भने योभन्दा पहिलाको प्रत्याश जित्नु भएको नेपाली काङ्ग्रेसको मेयर साहेब सालभर उहाँको पनि त्यस्तै थियो, घिचातानी दुनियाँ जहाँ राजनीतिक थियो। तर त्यस्तै उहाँलाई पनि हाम्रो यो विनोद प्रसाद मेयरज्यूलाई पनि त्यस्तै गर्न चाहनुभएको थियो। तर हामीहरू लास्ट टाइममा मैले आफ्नो हिसाबले बुझेँ कि उहाँले पनि विकास गर्न दिँदैन जस्तो लाग्यो मलाई। अनि त्यो हिसाबले हामी हेरे कि यो हाम्रो मेयर साहेब विकासतिर जान खोज्नु भइरहेछ। अनि हामीहरूले भन्यो कि तपाईँहरू साथ दिनुहोस्, तपाईँहरू पनि विकास गर्नुहोस्, नगरपालिकालाई बन्दी नबनाउनुहोस्, अलि ठिक हुँदैन, तपाईँहरू जनताबाट जित्नुभएछ, म पनि जनताबाट जित्नुभएछ, कम्तीमा तपाईँहरू मलाई साथ दिनुहोस्। त्यो हिसाबले गएर हामीले नगरसभामा साइन गरेर तपाईँको नगरलाई जुन बन्दी बनाउन खोजिएको थियो त्यसलाई हामीहरूले क्लियर गरिदियौँ।
साइन नगर्नु अथवा मेयरसँग समन्वय नगर्नु भनेर निर्देशन दिनु तपाईँको पार्टीको इच्छा के हो, कसरी बुझ्नु भएको छ?
हाम्रो पार्टीको इच्छा लगभग हाम्रो बुझाइमा उहाँहरूको इच्छा के छ भने अरू हाम्रो काङ्ग्रेसतिर, काङ्ग्रेससँग र हाम्रो माओवादीसँग जुन हामीहरूको गठबन्धन हो, अनि माओवादी एमाले त यो नगरपालिकामा जित्या छ, उहाँहरूलाई त्यति भएन कि हाम्रो राजनीतिकमा धक्का लागिरहेछ। तर काङ्ग्रेसको एउटा सदस्य पनि जित्या छैन। तर काङ्ग्रेसले यसमा धेरै चलखेल गर्न थाल्यो। अनि त्यो हिसाबले मैले पार्टीको पनि त्यो हिसाब किताब नबुझिकन आफ्नो सोच हिसाबले मैले भने कि यो नगरमा अब यदि हामी काम गर्न सकेन भने यो सालभरको परिप्रेक्ष्यमा त्यही जुन काङ्ग्रेस हाम्रो साथमा छ त्यही काङ्ग्रेस चौक चौकमा भनिरहेको छ कि यिनीहरूसँग विकास हुँदैन, फेरि आन्दोलनमा साथमा छ तर भन्छ कि यिनीहरूसँग विकास हुँदैन। त्यो हिसाबले मैले भने कि यो जुन हामीहरू आन्दोलन गरिरहेछौँ यसको फाइदा काङ्ग्रेसले उठाउँछ। त्यो हिसाबले हामीहरूले यो नगरसभा गरे अनि अब विकासतिर जाने कुरा भइसकेको छ हामीहरूको।
भने पछाडि हिजो चुनाव जित्नको लागि तपाईँ जनताको घर घरमा जानुभयो, विकास यो गरिदिन्छु भनेर सपना देखाउनु भयो, अब त जनताले गाली गर्ने बेला भएन होइन सर?
एकदम जायज कुरा हो। हामीले सबै त्यहाँ जनताले भने कि हामीलाई जिताउनुहोस् यसपालि, हामीले शिक्षा र कृषि, बाटो, तपाईँको स्वास्थ्यमा सुधार गर्छु। तर यो सालभरको चलफल जब हेर्दाखेरि हामीलाई चित्त बुझेन कि वास्तवमा जनता गाली गरिरहेछ। अब मुखमा भनेको छैन तर पछाडि पछाडि गाली दिइरहेछ, यसलाई जिताएर पनि हामीले केही फाइदा भएन। र त्यो हिसाबले हामीहरू सोचेँ कि हाम्रो पार्टीले जे गरोस्, मलाई जे कारवाही गरोस्, मलाई त्यो सहन तयार छ। तर अब जनताको गाली, जनताको कामबाट ऊ उन्मुक्ति गर्दैन भनेर मैले साइन गरेँ कि अब एकदम रोक्नुहोस्, यदि मेरो कसैले काम पनि रोक्न चाहन्छ भने काम पनि रोक्दैन, हामी आफ्नो हिसाबले जान्छौँ। हामी पार्टीको पनि अब निर्देशन लिन्छौँ। पार्टीले मलाई केही भनेको छैन, म आफ्नो हिसाबले के अरे नगरसभामा साइन गर्छु। अब म 8-10 दिन आफ्नो काम थिएँ, अब पार्टीसँग पनि बसेर सहकार्य गरेर म विकासको बाटोतिर जान्छु।
नगर प्रमुख विनोद पटेलले तपाईँलाई दिएको सुझाव सल्लाह के हो त? उहाँसँग समन्वय भयो नगरसभामा साइन गरेपछि?
हो, उहाँसँग मेरो कुरा भयो। हामीले भन्यो कि तपाईँले जुन हिसाबले मेरो वडामा केटाहरूलाई राख्नुभएछ, मात्र तपाईँले 2 महिनाको तलब खुवाउनुभयो, तर आज 11-12 महिनासम्मको तलब खुवाउनु भएको छैन। उहाँले भन्नुभयो कि मलाई क्लियर गरिदिनुहोस्, म तपाईँको केटाहरूको तलब पनि दिन्छु, तर यो 6 जना 7 जना राख्न मिल्दैन, जुन नियम छ त्यो नियमको परिधिमा भनेर म केटाहरूलाई नियुक्ति पनि दिन्छु, तलब पनि खुवाउँछु, तपाईँ ढुक्नुहोस्। र तपाईँको योभन्दा यो पहिलाको बजेट थियो, यो बजेट पनि फ्रिज भएको छैन, मात्र 18 लाख रुपियाँ तपाईँको आन्तरिक राजस्ववाला बजेट फ्रिज भएछ, बाँकी 62 लाख छँदैछ। र यो पैसा पनि हामीहरू यो जुन 80-81 को बजेट छ त्यो पनि थप गर्छु। तपाईँ ढुक्क भएर काम गर्नुहोस् र तपाईँलाई सबभन्दा म तपाईँले 3 नम्बर वार्डलाई प्रोत्साहन दिएर विकासतिर वार्ड नम्बर 3लाई अगाडि बढाउँछु भनेर हामीलाई एकदम क्लियर कट कुरा भएर वार्ता भएर म व्यक्तिगत आफू र उहाँ बसेर वार्ता कुरा गरेर अनि हामी नगरसभामा साइन गरेर क्लियर गरेका छौँ।
होइन सर, अलि मुस्किल प्रश्न सोध्छु, जटिल प्रश्न सोध्छु, उत्तर दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। विगत धेरै लामो समयदेखि नगरपालिकामा आन्दोलन चल्यो, विनोद पटेल भ्रष्टाचार हुन्, नगरमा भ्रष्टाचार गरेका छन्, चरम लापरवाही छ नगरपालिकामा। तपाईँको नजरमा हो विनोद पटेल भ्रष्टाचारी हो?
त्यो आन्दोलनमा म पनि सहभागी थिएँ, तर म बुझ्दा बुझ्दा जाँदाखेरि यहाँ पार्टीहरूको चलखेल हेरेर म छक्क भएँ लास्ट लास्टमा गएर कि वास्तवमा विनोद प्रसाद कुर्मी लगभग हाम्रो सोचाइमा ठिक छ भनेर मलाई लाग्यो।
तपाईँको पलेटी कसेर आन्दोलनको लिडर हुनुभएको
गर्नुभयो, फर्क पनि गर्नुभयो, त्यसमा दुई मत छैन। तर मैले हेर्दाखेरि हाम्रै एमाले पार्टीको जुन हामी एउटा यो सेट जितेका छु, अरूले बुझोस् नबुझोस् मेरो बुझाइमा हामीहरूको राजनीतिक धरापमा पार्न खोजियो अरू पार्टीले, जसको सदस्य पनि जितेका छैन। मैले त्यो हिसाबले जब सदस्य जितेका छैन, हामी जितेका छौँ, हामी आज धरापमा गइरहेको छु, जनताको कामकाज भइरहेको छैन, विकास भइरहेको छैन। तर बुझ्दाखेरि हामी हेर्दाखेरि हामीलाई विनोद प्रसाद कुर्मी जुन हिसाबले नजरियाले हेर्नुभयो त्यो नजरियामा छैन, उहाँ पनि विकासतिर जान खोजिरहनु भएछ।
तपाईँको भनाइको मतलब अन्य पार्टीले तपाईँहरूलाई हतियार बनाएको हो?
हो, बिचमा मैले हेर्दाखेरि अन्य पार्टीले त्यस्तै गरेर हतियार बनाएको थियो के मेरो बुझाइमा लास्ट लास्टमा गएर मैले सबै चिजलाई अवगत गरेर कि वास्तवमा यो भनेको गलत हो, यो हिसाबले हामीहरू गयो भने केही हामीहरू उपलब्धि पाउन सक्दैनौँ र जनताको पनि विकास हुँदैन। म आफ्नो एकलौटी निर्णय गरेर मैले नगरसभामा साइन गरेका छौँ, त्यसमा दुई मत छैन, कुनै नेताको इसारामा कसैको इसारामा मैले नगएर म आफ्नो इसारामा आफ्नो सुझाव अनुसार म आफै सोचेर मैले वास्तवमा यो नगरलाई बन्दी बनाएर मलाई केही फाइदा हुँदैन, जनतालाई केही फाइदा हुँदैन, सालभर मैले केही गर्न सकेन, त्यो हिसाबले मैले साइन गरेर मैले अगाडि बढिरहेको छु।
अब तपाईँले आफ्नो स्वेच्छाले साइन गर्नुभएको नगरसभाको त्यो बाटो खुलाइले के के विकास हुन्छ यो वडामा?
यो वडामा तपाईँको सबभन्दा पहिले हाम्रो यो वडामा तपाईँको सबभन्दा जति हाम्रो अब बाँकी छ, जुन कि तपाईँको भवनको काम लगभग तपाईँको 90% यो वडामा हाम्रो प्रेम शङ्कर यादवज्यूले तपाईँको प्रदेशबाट ल्याएर गर्नुभयो, जुन कि तपाईँको आदरणीय नेता प्रेम शङ्कर यादवज्यूले र तपाईँको एउटा बर्थिङ सेन्टर 24 लाखको क्लियर भयो, अहिले के अरे धरानसलान क्लियर भयो, अनि दुईटा धरामशाला त्यो लगभग बिल्डिङ पेन्टिङ सबै हो, त्यो क्लियर सम्पन्नै भयो।
तपाईँको आदरणीय नेता पनि हुनुहुन्छ।
अनि 24 कि 22 लाखको तपाईँको मर्मत गर्नुभयो हाम्रो मावि विश्रामपुर वार्ड नम्बर 3 को स्कुल, अनि एउटा ढलान तपाईँको 250-300 मिटरको तपाईँको 22-23 लाखको योजनामा सम्पन्न गर्नुभयो। तर मेरो सोच छ कि जति अब बाटो बाँकी छ त्यो बाटोलाई म पनि अब ढलान गरेर क्लियर गर्छु र अरू हामी पनि स्वास्थ्य शिक्षातिर अगाडि बढ्न खोजिरहेको छौँ।
अब यो काम कहिलेबाट सुरु हुन्छ अध्यक्षजी?
लगभग यो तपाईँको नयाँ खाता जब सञ्चालन हुन्छ, अहिले त खाता रोकिया छ, अब तपाईँको पोल निकालले गर्दा अहिले 10-15 दिन टाइम लाग्छ। अब भादोमा त काम गर्न मिल्दैन। आश्विनदेखि तपाईँको काम स्टार्ट लगातार हुन्छ, जुन कि सबभन्दा तपाईँको 3 नम्बर वार्डमा विकास हुन्छ, मेरो वचन छ। मान्छे रोके पनि दुनियाँ गरेपछि अब 3 नम्बरको विकास हुँदैन, विकास हुन्छ।
यो सबै चाँजो पाँजो मिलाउन तपाईँलाई निकै गाह्रो भयो होला है।
गाह्रो मलाई भएन, मैले चलखेल हेरेँ अरू पार्टीको के को छ यो। वास्तवमा हामी आन्दोलन गरे लडे, पाण्डे सर आउनुभयो हाम्रो प्रशासकीय, उहाँले हामीहरूको अनसन तोड्नुभयो, राम्रो गर्नुभयो, उहाँले बधाई पनि हामीले दिए। तर बिचबिचमा मैले हेरेँ कि यो अब आज वार्ता हुन्छ, भोलि वार्ता हुन्छ, गर्दा गर्दै अब लास्टमा मैले हेरेँ कि मान्छे जुन मान्छे हामीसँग छ उसले नै भन्छ के विकास गरेका छ, केही गरेका छैन। हाम्रो विपक्षको पार्टी, मैले आफ्नो नेतासँग आफ्नो पार्टीसँग वास्तवमा नसोधिकन मैले गएर कि वास्तवमा अब जे हुन्छ हुन्छ, यो वास्तवमा यो नगरसभालाई नगरलाई बन्दी बनाएर केही फाइदा हुँदैन, उहाँ मेयरको पनि चाहना त विकासै गर्नु, त्यो हिसाबले मैले साइन गरेर नगरसभालाई बन्दीबाट मुक्त गर्नु।
अहिले जनता तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ जाँदा जाँदै जनतालाई? अब
जाने जनतालाई के भन्छु म, जो हाम्रो वास्तवमा लोकप्रिय जनता मलाई जिताएछ उहाँहरूले त्यो बुझ्नुहोस् कि हरिनारायण शाहले एक सुक्का केही नलिकन आफ्नो हिसाबले जनताको विकास गर्नलाई नगरसभा बन्दी बनाएको थियो, त्यसलाई साइन गरेर नगरसभालाई खुल्ला गरेको छ। त्यति म आफ्नो जनताहरूसँग अपिल गर्छु, गर्न चाहन्छु, तपाईँहरू दुःख नमान्नुहोस्। मैले विकास गर्नको लागि गरेको छु र त्यो भाइहरू जुन वार्डमा काम गरिरहेछ उहाँहरूको तलब खुवाउनको लागि गरेको छु। हाम्रो पनि चाहना छ कि हामीले जिताएछ जुन हिसाबले जनता विकास नगरेपछि म मेरो जित्ने कुनै छैन भनेर मैले भनेको छु। त्यो कारणले म हाम्रो 3 नम्बर वार्ड नम्बर 3 को जनतालाई केही नसोचिकन कसैको कुरामा नआएर म विकास गर्छु, एकदम ढुक बस्नुहोस्। तपाईँको आसिनदेखि सबभन्दा बजेट र काम 3 नम्बर वार्डमा हुन्छ भनेर म वादा गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्कार।